भनेको अर्ग्यानिक हो। त्यही सोचेर हामी चाहिँ आज अर्ग्यानिक तरिकाले हामी फेरि अर्ग्यानिक खानामा खुब सिपालु छौँ नि त। स्वास्थ्यलाई पनि फाइदा, पैसा पनि जोगिने, कम्ता बाठो छौँ हामी। हेर्नुहोस् साथीहरू, यति टिपिसक्यो। मान्छेले देख्यो भने के भन्छन् को नि, खोलामा आएर मोबाइल बोकेर के गरे होलान् ताता घाममा भन्दा होला। साथीहरू हेर्नु, भाँसिएँ म, यति यति भाँसियो। मोटो हुनु पनि फाइदा छैन। आउँछ क्या यो देख्यो भने नि। यो टपरा त कुन्छ होइन, छोडिदिनु। त्यो प्लास्टिक पनि त घोप्टाउन ल्याएको प्लास्टिक पनि अनि फ्यात्त फ्याँकेर हिँड्छन् क्या मान्छेको। आफ्नो अलिकति सफा सुग्घर हुन्छ नि मान्छेमा। बोराबोरी त यो फ्याँक्ने होइन नि त यहाँनिर ल्याएर। यो प्लास्टिक खन्याएर लाने, बरु यो टपरा त कुन्छ ओर्छ, यो प्लास्टिक त सबै कुदैन नि त। जति भने पनि मान्छेमा कहिले पनि उयो चाहिँ नहुने के, यस्तो लाग्छ कि।
सफा गर्ने मान्छे रहेनछन् क्यारे, कहिले सफा गर्छन्, सफा गर्छन् होला बेला बेलामा।
यस्तो विरक्त लाग्छ क्या यो देखेर। लु जाउँ, त्यहाँनिर धुन्छु म। हेलो हेलो साथीहरू, नमस्ते। आज पनि हाम्रो शनिबारको दिन भएकोले हामी चाहिँ सिमे साग खोज्नलाई आएको छौँ खोलामा, यहाँ काली खोलामा।
त्यो खोलाको पानी उगाउँदै हाल्नु नि, त्यो खालको मान्छेहरू टिपेर
केमा उगाउँदै हाल्नु? ए साँच्ची हो, यहाँ फर्सी सुकेर मरेछ,
गर्छु।
फर्सी सुकेर गएछ। के टिपिदिँदैछ अर्काको बारीको?
कसले टिपेर यो गिरो यहाँ पनि होइन।
मार्ला नि अहिले, अहिले के गरेका तिमीहरू हाम्रा बारीमा भन्दै अहिले लखेट्ला नि।
त्यही भएर बाबुको टाउको गरेको,
तिमीहरूको बाउको टाउको गरेको भन्ने अरे हो साथीहरू।
टाउको गरेर हो।
तिमीहरूका बाउको टाउको गरे हो।
लुगा भिजेर जिन्दगी लिया है।
आज चाहिँ खोलाको टुर गराउने छौँ हामीले। हाम्रो यो ब्राचोकको सबैभन्दा
हाइएस्ट होटल।
हाइएस्ट राम्रो, अलिकति उताबाट खिच्यो भने चाहिँ राम्रो आउँछ, यताबाट चाहिँ खासै राम्रो आउँदैन। हाम्रो मन्दिर स्पेसल मन्दिर छ यहाँ। यो खोलामा सिमी साग छ।
अर्को डर लाग्दैन मलाई, जुकाकै डर लाग्छ जङ्गलमा,
केमा?
जुकाकै डर लाग्छ खै जङ्गलमा।
ए जुकाको, जुकाको चाहिँ खासै चाहिँ डर लाग्दैन।
जङ्गल पनि यत्रो वर्ष गएँ म, कहिले आहा भेटेन है त्यस्तो नराम्रो चिज।
सर्प
मान्छे झुन्डिएको भेट्छन्, कोही के गरेको भेट्छन् है। ईश्वरको
त्यस्तो मरेको हरेको चाहिँ मैले पनि अहिलेसम्म देखेको छैन जङ्गलमा।
नपरोस्, मैले भेटेको
तर मैले यो खोलामा चाहिँ
त्यो नाग हो निक्लिएको।
कत्रो सर्प देखेको छु कि साथीहरू, अस्ति नै एकचोटि आउँदाखेरि। त्यही भएर पस्न डर डर लागेको। आज पनि फेरि आयो भने
जहिले तैँले कहाँ निस्किन्छ अन्त, हुन्छ।
आयो। त्यही त, अनि मैले कस्तो दुध चढाउँछु ल्याएर भनेको थिएँ, ल्याएकै छुइनँ। चढाउनु पर्ने दुध आएर। कस्तो त्यो औँसी पूर्णिमा निस्किन्छ अरे नि त, अनि त्यस्तै औँसी पूर्णिमाको दिन परेछ। अनि त्यो दिन म पूजा गर्न पनि आएको थिएँ। अनि त्यहाँबाट भरे त कस्तो खोलातिर आएर हेर्न मन लाग्यो क्या। अनि आएर हेर्छु त भाइ कत्रो त्यो ठुलो सर्प, कालो न कालो। अनि फेरि पछिबाट गएँ, पूजा गरेँ, अनि आएँ। अनि त्यहाँबाट फेरि आउन मन लाग्यो। अनि यतापट्टिको साइडमा आएर अनि उभिराखेको थिएँ क्या, भरे यसो हेर्दा तल खुट्टा नै नबस्छ सर्प त भाइ। म त
टाढाबाट देखिन भनेर अनुमति दिएर
पर पर यस्तो खोला यस्तो पर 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 हेरिराखेको थिएँ क्या, भरे त नजिकै पर आइराखेको कि। म त नि यस्तो डर लागेको हो कि त्यतिखेर। अनि 11 बजेर 11:30 हुन आँटेको रहेछ साथीहरू। यहाँ दिदीले 12 बजे भनेर खोलाबाट निकालेर यहाँ हामीलाई उयो गऱ्यो कि अब आधी घन्टामा टप्प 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 पारेर टिप्ने। अनि माछा आयो, माछा आयो साथीहरू, पक्रियौँ। थोरै छैन हौ यहाँ माछा। ए मोबाइल डुबाउन मिल्ने हो भने म डुबाइदिन्थेँ भाइ खोलामा। कति धेरै छन् हौ साथीहरू यहाँ माछा, तर हामीलाई देखेर भागेको भागेको छन्। अब सिमे साग चाहिँ टिपौँ। अरू कुरो त्यस्तै उस्तै हो साथीहरू। अब भेटेको बेलामा यो सिमे सागलाई चाहिँ झ्याम्मा झ्याम्मा टिपिदिइहालौँ, अनि छिटो छिटो गरेर अनि घरतिर पनि गइहालौँ। फोटो पनि राम्रो आउँथ्यो होला अलिक बेलुकातिर आएको भए त, फोटो भिडियो पनि। साथीहरू हेर्नु है, लोकल भने लोकल हो, अर्ग्यानिक भनेको अर्ग्यानिक हो। त्यही सोचेर हामी चाहिँ आज अर्ग्यानिक तरिकाले हामी फेरि अर्ग्यानिक खानामा खुब सिपालु छौँ नि त। स्वास्थ्यलाई पनि फाइदा, पैसा पनि जोगिने। कम्ता बाठा छौँ हामी, कम्ता बाठा छौँ। कहिलेकाहीँ यसो टाइम पास पनि हुने, हामी कम बाठा छौँ। हाम्रो दिदीले टिपिराखेको छ त्यो। म पनि यो के भन्छ, कस्तो मजाले घरमा लगाउँछ नि यो लगेर। हेर्नु साथीहरू, हाम्रो यहाँ खोलामा छ यस्तो, कस्तो राम्रो हुन्छ नि, यस्तो राम्रो। यो फुल्ने बेला भएछ क्या अब। म चाहिँ यसरी घुमिराखेको छु कि अहिले फेरि ठ्याक्क लाएर। मैले भेटेँ साथीहरू, मैले भेटेँ, मैले भेटेँ, मैले भेटेँ, मैले भेटेँ, मैले भेटेँ, मैले भेटेँ, मैले सिमे साग भेटेँ, भेटेँ, कम्ता राम्रो भेटेँ त, मैले कम्ता राम्रो भेटेँ त। कस्तो साथीहरू, यहाँ मोबाइल यस्तो भयो कि यस्तो राम्रो सिमे साग ढ्याम्म लाएर, तर कस्तो क्या यो बसेरै टिप्छु हेर्नुहोस्। हेर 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 है, हेर्नु है, हेर्नु है। हेर्नु साथीहरू, यति टिपिसक्यो। मान्छेले देख्यो भने के भन्छन् को नि, खोलामा आएर मोबाइल बोकेर के गरे होलान् ताता घाममा भन्दा होला। पछि लुगा पनि भिज्यो। खत्रै रहेछ नि त हौ साथीहरू यहाँ त। ओरे।
यता नआइज, गहिरो छ।
उताको पानी पनि आएर मिसिन्छ कि क्या हौ? उताको पनि।
मिसोस् न त, हामीलाई के भयो?
छ्या।
गहिरो छ। पखालेर लगिहाल्छ त है पानी।
ओइ, म त भाँसिएँ त नि। मोटो, मलाई खिच। मोटो भएर होला। साथीहरू हेर्नु, भाँसिएँ म, यति यति भाँसियो।
हुनु पनि फाइदा छैन। आयो मरेँ नि। तेरो भिडियो बनाउँछु, तेरो भिडियो बनाउँछु।
भिडियो बनाउने चक्कर यत्रो भाँसेर तान्नु नसके।
म त भाँसिँदै त रहेछु अनि निस्किनै सकिनँ अघि त। अनि
गएर जान्छ यो त।
आयो
कहाँ देखेको साह्रो देखेको।
अघि त हामीले टन्नै देखेको थियौँ त। ए यहीँ रहेछ त, चाहिँ नहेरी हिँड्छस् यहाँ। म आधी आधी जिउ भाँसिरहेको छ। भाग केटी भाग, भाग भाग केटी भाग। मजाले भेट्दैछस्, कस्तो मजाले देखेको क्या फेरि।
पुग्छ।
पुग्छ जाने हो, चलो घर।
यसलाई पखाल्नु पऱ्यो नि त, यतिकै लिएर जानु पऱ्यो होइन।
पखालौँ न नि त।
यहाँ पखाल्नु हुन्छ कहाँ?
ए मैले पनि भ्याएँ। ए बगायो बगायो। नानीहरू आएको भए नुहाउँथ्यो होला नि है।
यो त राम्रो पानी छ आएको।
नुहाउन पनि केही हुँदैन होइन।
झोलाको फोहोर भयो होला हौ। पखाल्नु पऱ्यो नि त्यो त।
उल्ट्याएको त्यसलाई
उल्टाएको होइन, सुल्टो। उल्टो पारेर सुल्टो पारेको। एक झाँकै पुग्छ।
एक छाक त आलु मिसाउने नि त। म चाहिँ भएको भए त्यतिकै टिपेर लान्थेँ। यो के न पखाली क्या।
यहाँ यत्रो पानीमा नपखालेर उहाँ चाहिँ
गयो गयो, भागो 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 भागो। म त के पखाल्थेँ त नि, म त टिप्थेँ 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 होला अनि त्यतिकैसँगले जान्थेँ होला क्या घर। लग्यो लग्यो, यो पहाड लग्यो, बग्यो बग्यो, कस्तो मजाले गयो यो बगेर।
उताको माछाको चारो चाहिँ किन लिएर जानु त हामी?
के हो माछाको चारो? गयो आम्मामा, थोरै गएन, पक्डी पक्डी। आयो, त्यो मसिनो माछाको चारो हो। ए त्यो गाईले हामीलाई हान्छ होला हौ, हान्दैन?
सुँगुरमा चढेर हेर्छ।
आइडिया खतरा छ है साथीहरू, आइडिया खतरा छ पखाल्ने। आयो अलिक पर फ्याँकेको भए हुन्थ्यो नि। भागो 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 भागो। एक एकवटा गर्दै खोजेको पो त हौ, कहाँ भाग्न दिने हो त्यसलाई, दिने नै होइन नि।
पानीले पखाल्यो, अब शुद्ध भयो हाम्रो चाहिँ।
फोटो खिचे चाहिँ कस्तो नराम्रो आइरहेछ, तर घाम भएर।
घाम
कहाँ गएर म त याद छैन,
पानीमा गएर
याद छैन। अघि हामीले चप्पल कहाँ छोड्यौँ? हेलो साथीहरू, अब हामी टिपिसक्यौँ, अब चाहिँ हामी घर फर्किन्छौँ भनेर हिँड्दैछौँ। हो, यसको मुन्टा टिपौँ भनेको क्या। हेलो साथीहरू, हामीले टिपिसक्यौँ, अब घर जाने। कस्तो चित्त दुखेर आउँछ क्या यो देख्यो भने नि। यो टपरा त कुन छ होइन, छोडिदिनु। त्यो प्लास्टिक पनि त घोप्टाउन ल्याएको प्लास्टिक पनि अनि फ्यात्त फ्याँकेर हिँड्छन् क्या मान्छेको। आफ्नो अलिकति सफा सुग्घर हुन्छ नि मान्छेमा। बोराबोरी त यो फ्याँक्ने होइन नि त यहाँनिर ल्याएर। यो प्लास्टिक खन्याएर लाने, बरु यो टपरा त कुन्छ ओर्छ, यो प्लास्टिक त सबै कुदैन नि त। जति भने पनि मान्छेमा कहिले पनि उयो चाहिँ नहुने के, यस्तो लाग्छ कि।
सफा गर्ने मान्छे रहेनछन् क्यारे, कहिले सफा गर्छन्, सफा गर्छन् होला बेला बेलामा।
यस्तो विरक्त लाग्छ क्या यो देखेर। लु जाउँ, त्यहाँनिर धुन्छु म। यस्तो गरेपछि पनि धर्म हुन्छ त साथीहरू। छ्या, धर्म अरे, अनि त्यो सेलाउनु अरे, अनि आउनु अरे, अनि